यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेपाली कांग्रेस र माओवादीले गठबन्धन गर्दा पनि नेकपा एमाले जितको सङ्घारमा यसपालि के होला? कांग्रेस प्रतिनिधिको प्रतिवेदन। कैलालीमा गठबन्धन आवश्यक छैन। चितवनका नेपाली कांग्रेस हामीभन्दा धेरै लोकतान्त्रिक छन्। गठबन्धन जोगाउनका लागि भरतपुरको मेयरमा रेणु दाहालको उम्मेदवारी कायम रहन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। पाल्पामा पाँच दलीय गठबन्धनबीच चुनावी तालमेल गर्ने निष्कर्ष। आचार संहिता नमान्ने चेतावनी दिएको नेकपा एमाले महासचिवको नेतृत्वमा आयोग जाँदै सिन्धुलीमा स्थानीय तहको निर्वाचन 3 पाटनमा तालमेल गरेर जाने गठबन्धनको निष्कर्ष। नेकपा एमालेलाई निकै मुस्किल। नेपाली कांग्रेस नुवाकोटका पूर्व उपसभापति एमबहादुर थापा नेकपा एमालेमा प्रवेश। ओलीले सम्बोधन गर्ने जनसभामा आज 50,000 नागरिक उतार्ने, 40,000 भन्दा बढी एमालेमा प्रवेश गर्दै। चुनावी दौडाहामा एमाले अध्यक्ष ओली आज नेपालगञ्ज बर्दियाको सभामा सम्बोधन। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री देउवालाई गधा भनेपछि नेपाली कांग्रेस भयो आक्रोश। र निर्वाचनको मुखैमा पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो कदमले नेपाली राजनीतिमा निकै ठुलो भूकम्प। अब राजा फर्किने लगभग पक्का पक्की। राप्रपा पनि राजाको एजेन्डा लिएर चुनावी मैदानमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नजिक आइसके नेपालमा राजनीतिक दलहरूको निकै ठुलो दौडधुप रहेको छ। एकले अर्कालाई खुइलाउने काम गरिरहेका छन्। अझ एमाले अध्यक्ष केपी शर्मा ओलीले त मुखमा आएभरिको गाली गर्न भ्याएका छन्। त्यसैगरी देश दौडामा रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चितवन मात्रै एक महिनाभित्रमा 9 चोटि धाएका छन्, किनकि त्यहाँ भरतपुर उपमहानगरपालिकामा आफ्नी छोरी मेयर बनाउनको लागि उनी दौडामा छन्। साथै देश दौडामा रहेका अन्य राजनीतिक दलका शीर्ष नेताहरूले पनि एक अर्कालाई खुइलाउने काम गरिरहेका छन्। दर्शकवृन्द, यो विषयमा तपाईँको प्रतिक्रिया के छ तल कमेन्ट बक्समा अवश्य पनि राख्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। आचार संहिता नमान्ने चेतावनी दिएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज निर्वाचन आयोग जान लागेको छ। महासचिव शङ्कर पोखरेलको नेतृत्वमा एमाले नेताहरू आयोग जान लागेका हुन्। एमाले केन्द्रीय सदस्य तथा प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार आज दिउँसो 4 बजे एमाले प्रतिनिधि मण्डल निर्वाचन आयोग जाँदैछ, जसको नेतृत्व महासचिव शङ्कर पोखरेलले गर्ने भएका छन्। यसअघि नेकपा एमाले आयोगले जारी गरेको आचार संहिता संविधान र कानुनसँग मेल नखाने भन्दै अस्वीकार गरेको थियो। सामाजिक सञ्जाल प्रयोग गर्न नपाइने र एनजिओमा काम गर्नेलाई भोट माग्न रोक लगाइएको विषयमा उसले आपत्ति जनाएको छ। एमाले पालना तथा अनुगमनको दायरामा ल्याउन नसकिने विषय आचार संहितामा राखिएको भन्दै मंगलबार बसेको सर्वदलीय बैठकमा समेत हस्ताक्षर गरेको थिएन। उसले आचार संहिता नमान्ने समेत चेतावनी दिएको थियो। आज त्यही विषयलाई लिएर निर्वाचन आयोग एमाले जाने भएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका संस्थापन इतर नेताहरूदेखि नेकपा माओवादी केन्द्र निकै आक्रोशित भएको छ। गठबन्धनको पक्षमा नरहेका कांग्रेसका नेताको मतलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अपमानका रूपमा बुझेका छन्। कांग्रेसलाई सडकबाट सत्तामा पुर्याउन आफूले खेलेको भूमिकालाई सम्झाइरहेका छन् प्रचण्ड आफ्ना पछिल्ला अभिव्यक्तिबाट। गठबन्धन लगातार चुनावी तालमेलको गृह कार्यमा जुटे पनि हालसम्म कुन स्थानीय तहमा कुन दललाई टिकट दिने भन्ने बारे टुङ्गोमा पुगेको छैन। टिकट बाँडफाँडका लागि 2074 सालमा भएको स्थानीय तहको चुनाव वा पार्टीको स्थानीय आधार मान्ने गठबन्धनको तयारी रहेको छ। 2074 सालको चुनावमा नेकपा एमाले जितेको 294 ठाउँको टिकटलाई भागबन्डा गरेर बाँकी ठाउँ सम्बन्धित दललाई दिन प्रस्ताव गरेको माओवादी केन्द्र सबैभन्दा बढी लबिङमा छ चितवनको भरतपुर महानगरको लागि। आफ्नो प्रतिष्ठाकै विषय बनाएको छ माओवादी केन्द्रले चितवनलाई। प्रचण्डकी पुत्री रेणु दाहालले पनि भरतपुरको भरतपुर महानगरको मेयरमा फेरि पनि दावी गरेकी छिन्। रेणु दाहाललाई 2074को चुनावमा नेपाली काङ्ग्रेसले सघाएको थियो। काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताले हाल दाहालको दावी र चुनावी तालमेललाई भने पचाउन सकिरहेका छैनन्। कुन दललाई कति टिकट दिने, कुन ठाउँमा कसरी उम्मेद्वार बनाउने, यस्तै सवालहरूमा अल्झिरहेको छ सत्तारूढ गठबन्धन। काङ्ग्रेसका नेता रामचन्द्र पौडेल नेतृत्वमा गठन भएको चुनाव तयारी तथा अनुगमन समितिले भागबण्डाको लफडा टुङ्गाउने अधिकार पाएको छ। गठबन्धनको अवस्थाबारे 22 गतेसम्मका लागि तोकिएको रिपोर्टिङको समय समितिको बुधबार बैठकले चैत्र 26 गतेसम्मका लागि थप गरेको छ। चैत्र अन्तिमसम्म उम्मेद्वारको टुङ्गो लगाउने तयारीमा छ सत्तारूढ गठबन्धन। गठबन्धन भागबण्डामा अल्झिँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि चुनावी तालमेल र भागबण्डाको किचलोबाट अलग भएको छैन। उसलाई सबैभन्दा सकस परिरहेको छ चुनावी तालमेलको। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग चुनावी मोर्चा बनाउन गिरे कार्यमा एमाले लागे पनि सकिरहेको छैन। अर्कोतिर सैद्धान्तिक भिन्नताले एमाले राप्रपाको बलियो गठबन्धन बन्ने छैन। त्यसैले एमालेको नीति छ एक्लै चुनावमा जाने, तालमेलको ढोका पनि बन्द नगर्ने। मूलत एमाले चुनावमा एक्लै जान्छ, तर स्थानीय तहमा कुनै ठाउँ विशेषमा चुनावी तालमेल पनि हुन सक्छ। संसदीय चुनावमा एमाले कुनै पनि दलसँग तालमेल गर्दैन, किनभने सत्ता गठबन्धनले के कस्तो जनाधार प्राप्त गर्छ त्यसलाई हेरेर आउने चुनावहरूमा एमाले अगाडि बढ्ने देखिएको छ। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले भने नेकपा एमाले चुनावी तालमेल नहुने बताइरहँदा ओली र राप्रपाका महामन्त्री डा धवल शमशेर राणाबीच नेपालगञ्जमा चैत्र 17 गते चुनावी तालमेलबारे छलफल भएको थियो। उक्त वार्ता प्रारम्भिक भएको राणाले बताएका छन्। एमाले चुनाव केन्द्रीय छलफल कमल थापाको नेतृत्वमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपासँग पनि चुनावी तालमेल गर्ने निर्णय गरेको छ। तर एमाले तालमेलको मोडालिटी भने राप्रपा र राप्रपा नेपाल दुवैसँग बनाइसकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली चुनावी तालमेल नहुने चैत्र 9 र 10 गतेको केन्द्रीय कमिटी बैठकमा नेताहरूलाई ब्रिफिङ गरेका थिए। ओली तालमेलको विपक्षमा कतिसम्म थिए भने उक्त बैठकमा प्रस्तुत हुने एजेन्डा तय गर्न बसेको पोलिट ब्युरो बैठकमा स्थायी कमिटी सदस्य घनश्याम भूषालले गरेको वाम एकता र चुनावी गठबन्धनको प्रस्तावलाई अस्वीकार गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले जिल्ला कमिटी बझाङले विशाल जनसभा तथा पार्टी प्रवेश कार्यक्रमको तयारी तीव्र पारेको छ। यही चैत्र 28 गते बझाङको सदरमुकाम चैनपुरमा हुने विशाल जनसभा तथा पार्टी प्रवेश कार्यक्रमका लागि जनताको घर घरमा निमन्त्रणा कार्ड वितरण गर्न थालिएको छ। जिल्लाभरका लागि 50,000 निमन्त्रणा कार्ड वितरण गरिने जानकारी बताइएको छ। हालसम्म 35,000 भन्दा बढी नागरिकलाई निमन्त्रणा कार्ड बाँडिएको नेकपा एमाले जनाएको छ। कार्यक्रमको प्रचार प्रसारका लागि नेकपा एमाले जिल्ला कमिटी सचिव आनन्दलाल विकको संयोजकत्वमा 13 सदस्यीय प्रचार प्रसार उपसमिति गठन गरिएको छ। बुधबार नेकपा एमालेको पार्टी कार्यालयमा बसेको प्रचार प्रसार उपसमितिको बैठकले कार्यक्रमको प्रचार प्रसारका लागि 6वटा प्रस्तावहरू माथि छलफल गर्नुका साथै जिम्मेवारी बाँडफाँड गरेको प्रचार प्रसार उपसमितिका संयोजक आनन्दलाल विकले जानकारी दिएका छन्। चैत्र 28 गते हुने कार्यक्रमका लागि अहिले मञ्च व्यवस्थापन तथा अन्य तयारीको कामलाई तीव्रता पारिएको छ। उक्त विशाल जनसभामा जिल्लाभरिका 50,000 नागरिकलाई उतार्ने नेकपा एमाले बझाङले बताएको छ। जनसभालाई पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। कार्यक्रममा अन्य पार्टीका राम्रै पहिचान भएका नेताहरूसहित 1000 भन्दा बढीलाई नेकपा एमालेमा प्रवेश गराउने लक्ष्य रहेको नेकपा एमाले जिल्ला कमिटी बझाङका इन्चार्ज भैरव बहादुर सिंहले बताएका हुन्। दर्शक महानुभाव, त्यसैगरी सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले अधिकार सम्पन्न बागमती एकीकृत विकास समिति अन्तर्गत भइरहेका काम तोकिएकी समयमा सक्न निर्देशन दिएकी छिन्। बुधबार बिहान गोइसरी फाट र टेकु दोभानमा निर्माण भइरहेका पुरातात्विक संरचनाको अनुगमन गर्दै मन्त्री रामकुमारी झाँक्रीले आयोजनाको काम तोकिएको समयमा सक्न निर्देशन दिएकी हुन्। उनले आयोजना क्षेत्र अस्तव्यस्त देखिएकाले यसबारे मन्त्रालयमा थप छलफल गरिने बताएकी छिन्। मन्त्री रामकुमारी झाँक्रीले निर्माण क्षेत्रमा रहेका सत्तलमा आश्रित रहेका परिवारहरूको व्यवस्थाबारे मन्त्रालयले सकारात्मक रहे पनि मन्त्रालयको एकल निर्णयले मात्र आश्रित परिवारको व्यवस्थापन गर्न नसकिने स्पष्टीकरण दिएकी छिन्। उनले अन्य सरकारवाला निकायहरूसँग छलफल गरेर नयाँ ठाउँमा पुनर्स्थापना गर्न सकिने बारे विकल्प खोज्नुपर्ने बताएका छिन्। अधिकार सम्पन्न बागमती एकीकृत विकास समिति आयोजना प्रमुख नवराज प्याकुरेलले पहिलो क्षेत्रको काम सम्पन्न भइरहेको र दोस्रो तथा तेस्रो साइट निर्माण कार्य करिब 70% तोकिएको सकिएको बताएका छन्। पुरातात्विक र संस्कृति संरचना निर्माण गर्नुपर्ने आयोजना भएकाले काम गर्न अत्यन्तै संवेदनशील र चुनौतीपूर्ण रहेको उनको भनाइ छ।